नमस्ते, म रामाशंकर पण्डित र तपाईलाई स्वागत छ रामाशंकर पण्डित युट्युब च्यानलमा। र आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ प्यान नम्बर कसरी क्रिएट गर्ने मोबाइलबाट। र मोबाइलबाट क्रिएट यो जसरी कि हामीलाई थाहा छ, जोसियलमा जब जोइनिङ लिङ्कमा क्लिक गर्दा त्यहाँ हामीले पहिला फोन नम्बर, इमेल एड्रेस र नामबाट रजिस्टर हुन्थ्यो भने अहिले नयाँ चेन्ज गरेको छ र त्यहाँ हामीलाई पान नम्बर पनि मागेको छ। र पान नम्बर किन मागेको हो भने पहिला 18 वर्षभन्दा मुनिको र नागरिकता नभएका मान्छेहरू अथवा बालबालिकाहरूले पनि गर्न मिल्थ्यो जोसियल, तर अहिले नागरिकता भएकाहरूले मात्र पान नम्बर पाउन सक्छ र नागरिकता भएकाहरूले मात्र जोसियल गर्न सक्छ भन्ने प्रावधानले यो पान नम्बर ल्याएको छ। र यो पान नम्बर तपाई आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ। यदि तपाईसँग नागरिकता छ भने, नागरिकताको फोटो छ भने तपाई आफ्नै नागरिकताबाट आफ्नै मोबाइलबाट एकछिनमा 2 मिनटमा बनाउन सक्नुहुन्छ। कसरी बनाउन सक्नुहुन्छ आजको भिडियोमा डिस्कस गर्नेछौँ। जसरी कि तपाई हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, तपाई स्क्रिनलाई फलो गर्नुहोस्। यहाँ तपाई जोसियलको ठ्याक माथि तपाईले हेर्न सक्नुहुन्छ नागरिक एप भन्ने। यो एप तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ, प्ले स्टोरबाट इन्स्टल गर्नु र यहाँ म क्लिक गर्छु। नागरिक एपमा तपाई सर्वप्रथम यहाँ मैले लगइन गरेको छु। सो मैले सबैभन्दा पहिला यसलाई प्रोफाइलमा गएर पुनः सुरुवात अथवा लगआउट गर्छु। मैले लगआउट गरिसकेको छु र यो नागरिक एप म सुरुदेखि यसरी खुल्छ तपाईको स्क्रिनमा। र यहाँ तपाई सुरुमा मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। म यसलाई अगाडि बढाउँछु र यहाँ तपाईको पिन कोड नम्बर ओटिपी आउँछ तपाईको नम्बरमा र यहाँ तपाई एलाउ गर्नुभयो भने आफै यहाँ आउँछ, त्यो हेरेर तपाईले यहाँ राख्नु परेन र यहाँ अगाडि बढ्नुहोस् मा क्लिक गर्छु र यहाँ तपाईको अपडेट गर्न भन्छ, अपडेट नगर्नु होला। र यहाँ तपाई हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाई खुल्यो तपाईको नागरिक एप। र यहाँबाट तपाई अस्थायी लेखा नम्बर, यसलाई हामी भन्छौँ पान नम्बर। र अर्को यहाँ प्रहरी चारित्रिक प्रमाणपत्र, प्रहरीबाट तपाईले चारित्रिक प्रमाणपत्र यहाँबाट पाउन सक्नुहुन्छ। स्वास्थ्य बीमा बोर्ड, यहाँ तपाईले बीमाको यदि तपाईसँग बीमा छ भने यहाँबाट त्यो बीमा नम्बर रजिस्टर गरेर यहाँ बीमा नम्बर राखेर तपाई अगाडि बढ्न सक्नुहुन्छ। र यहाँ तपाई शैक्षिक विवरण, यदि तपाईको एचएसइबी अथवा एसएलसी को मार्कसिट चाहियो भने, सिम्बल नम्बर, रिजल्ट चाहियो भने यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। र यदि तपाई अर्को नागरिक लगानी कोष, यहाँ तपाई नागरिक लगानी कोषको नम्बर हालेर तपाई हेर्न सक्नुहुन्छ। पेन्सनको बारेमा तपाई सञ्चय कोषमा तपाईको कति रुपियाँ छ, यहाँ सञ्चय कोषको नम्बर हालेर तपाई हेर्न सक्नुहुन्छ। र यहाँ सामाजिक सुरक्षा कोष, यहाँबाट तपाई सामाजिक सुरक्षा कोषको नम्बर हालेर तपाई अगाडि बढ्न सक्नुहुन्छ। यहाँ मेरो गुनासो, तपाई यहाँबाट कुनै पनि गुनासो छ भने तपाईँ यहाँबाट कम्प्लेन गर्न सक्नुहुन्छ। यहाँ एड दर्ता गर्नुहोस्, यहाँ गरेर तपाई सार्वजनिक गुनासो छ भने सार्वजनिक गुनासो, पर्सनल गुनासो छ भने पर्सनल गुनासो यहाँबाट तपाई सेन्ड गर्न सक्नुहुन्छ। र यहाँ नागरिकता, तपाईको नागरिकता यहाँबाट तपाई हेर्न सक्नुहुन्छ, जुन पनि तपाईको नागरिकता छ यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। नागरिकताबाट आफै आउँछ यहाँ। र अनि यदि तपाईको पासपोर्ट छ भने पासपोर्ट नम्बर यहाँ राखेर अगाडि बढ्न सक्नुहुन्छ। यहाँ सेभ गर्न सक्नुहुन्छ आफ्नो, या त यहाँबाट मतदाता परिचय पत्र राखेर त्यसको बारेमा डिटेल हेर्न सक्नुहुन्छ। र यो नागरिक एपबाट तपाईले भिन्न कुराहरू गर्न सक्नुहुन्छ। र म अब तपाईलाई लग्छु कि कसरी अब तपाई अस्थायी लेखा नम्बर क्रिएट गर्न सक्नुहुन्छ। यहाँ तपाई थिच्नुहोस् र मैले अस्थायी लेखा नम्बर यहाँबाट क्रिएट गरिसकेको छु। सो तपाईले क्रिएट गर्दा सुरुमा यहाँ थिच्नुपर्ने हुन्छ र यहाँ थिच्दा अस्थायी लेखा नम्बरमा थिच्नुहोस् र त्यहाँ थिच्दा तपाईको नाम, जन्ममिति, नागरिकता नम्बर, तपाईको नागरिकताको फोटो र एउटा फोटो तपाईलाई सबमिट गर्नुपर्ने हुन्छ। पासपोर्ट साइज फोटोको फोटो सबमिट गर्नुपर्ने हुन्छ र त्यो तपाईले त्यो हाल्नुभयो भने अनि मोबाइल नम्बर हाल्नुभयो भने तपाईले यस्तो पान नम्बर पाउन सक्नुहुन्छ। र यसरी तपाई पान नम्बर पाएर र यही पान नम्बर तपाईले जोसियलको लगइन एड्रेसमा सरी, जोसियलको रजिस्ट्रेसन जुन लिङ्क हुन्छ त्यसमा राखेर तपाईँ जोसियल जोइन गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ जोसियलसँग जोड्न चाहनुहुन्छ भने यहाँ स्क्रिनमा दिएको रामाशङ्कर पण्डितको तल इन्फ्लुएन्सर आइडी info7928581मा वानबाट तपाईँ जोइन गर्न सक्नुहुन्छ अथवा तपाईँ डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। यो जोसियलको पिडिएफ, बिजनेस प्लानको पिडिएफ तपाईँ लिङ्कबाट डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि कुनै पनि प्रकारको क्वेसन छ भने तपाईँको तल दिएको इमेल एड्रेस अथवा वाट्सएप गरेर तपाईँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले।